यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। आज म यहाँहरूसँग केही कुरा चाहिँ सेयर गर्न लागिरहेको छु। यो नितान्त मेरो आफ्नो अनुभव हो। यो मैले कहीँ पढेर अथवा मलाई कसैले भनेर पनि होइन, मलाई लागेको कुरा होइन। यो कुरा चाहिँ के विषयमा रहेको छ भने आत्मविश्वास है। आत्मविश्वास भन्ने कुरा जबसम्म हामीमा जीवित रहन्छ भने age is just a number हो। मान्छेले भन्छ नि उमेर चाहिँ एउटा नम्बर मात्रै हो भनेर, त्यो चाहिँ मलाई पनि फिल भएको छ। मैले आफ्नो जीवनमा जागिर खाने सुरुवात गरेको 32 वर्षको उमेरबाट मैले सुरु गरेँ। मलाई त्यो चान्स पऱ्यो, त्योभन्दा अगाडि मलाई हिम्मत पनि थिएन। त्यतिन्जेलसम्म चाहिँ ममा आएको यो हिम्मत र आत्मविश्वास जुन अहिले यो वर्तमान समयमा छ, यो चाहिँ मलाई यसमा बढावा दिनको लागि चाहिँ मलाई के केले मद्दत गर्यो भन्ने कुरा म आज यहाँहरूसँग चाहिँ सेयर गर्छु। पहिलो कुरा भनेको त जुन आध्यात्मिक संस्थालाई मैले फलो गरिरहेको छु त्यहाँबाट मुख्य कुरा, र त्यहाँ पनि मैले कुनै व्यक्ति विशेषलाई मानेर होइन कि जो हामीले जसलाई मान्छौँ भगवान, परमात्मा, ईश्वर भनेर मान्छौँ, उहाँद्वारा उच्चारित महावाक्यलाई जति सकेको आफैले पनि प्र्याक्टिकलमा उतार्न खोजेकाले मलाई केही न केही नयाँ अनुभूति चाहिँ भयो। अवश्य पनि मलाई गाइड उहाँहरूले गर्नुभयो। मलाई एउटा नियम धारणाका कुराहरू अथवा कसरी मेडिटेसन गर्ने, कसरी चाहिँ यो गर्ने भन्ने कुरा उहाँहरूले सिकाउनु भयो। तर स्वयं मैले नै घर बसेर चाहिँ के भगवान् यदि कुरा गर्छन्, यदि भगवान् छन् भने म पनि उनीसँग कुरा गरौँ न त भन्ने लाग्यो। र मैले भगवान्सँग कुरा गरिरहँदा अर्थात् मैले ध्यान गर्दा म जस्ताको तस्तै भएर पोखेँ। मैले कसैको पनि मन्त्र पढिनँ, कसैको पनि मन्त्रलाई मैले रिपिटेसन गरिनँ होइन। अर्काको मन्त्र मैले रिपिट गर्दा एउटा रोग अर्को औषधि हुन्छ कि जस्तो पनि मलाई चाहिँ लाग्यो। त्यसपछि मैले मेरो के प्रब्लम हो त, मेरो कस्तो खालको अवस्था चलिरहेको छ त होइन, मैले त्यही अनुसारले भगवानको अगाडि प्रस्तुत भएँ। मलाई यसमा कमी छ, मलाई यसरी ममा आत्मविश्वास छैन, मलाई डर लाग्छ आदि इत्यादि कुराहरू what ever मलाई जे आउँछ, एउटा इनोसेन्ट बच्चाले आफ्नो मातापिताको अगाडि आफ्नो कुरा व्यक्त गरे जस्तो मैले भगवान्लाई पनि आफ्नो मातापिता बनाएर चाहिँ आफ्नो कुरा जसलाई म अरूसँग सेयर गर्न सक्दिनँ उहाँसँग सेयर गरेँ। त्यो कसले सुन्यो के गर्यो मलाई थाहा थिएन, त्यो भगवान्ले सुन्यो कि सुनेन, तर म पोखिएँ। म पोखिँदै जाँदाखेरि बिस्तारै बिस्तारै ती चिजहरू सिद्धिँदै गएर मैले आफूभित्र भएको क्षमतालाई पनि पहिचान गर्न थालेँ। केही पनि नभएको त म पनि होइन भन्ने थाहा भयो होइन, र त्यहाँबाट एउटा आत्मविश्वास आयो। अनि बिस्तारै जब म एउटा चाहिँ सामाजिक संस्थामा काम गर्न गएँ, त्यहाँबाट मैले धेरै कुरा सिकेँ। तर त्यहाँ पनि व्यक्ति कहिले पनि आइडल चाहिँ बनेन। किन भन्दाखेरि जुन व्यक्तिलाई आइडल बनाइन्थ्यो, बनाउँथेँ, त्यही व्यक्तिको जब नजिक पुगिसक्थ्यो, उसको भित्र भनौँ न एउटा कभर चाहिँ राम्रो भएको बुक हेरेर पल्टाउन मन लाग्छ, साथ राख्न मन लाग्छ नि। जब पल्टाउँदै गइन्छ सिक्नुपर्ने चिज उसँग त्यस्तो धेरै अमूल्य चिज चाहिँ हुँदैन रहेछ। अनि त्यो पनि लागेन। अनि त्यहाँ पनि मैले के सिकेँ भने अब जे जस्तो भए पनि मैले यहाँ आइसकेँ, मैले काम गर्नुपर्छ, मेरो काम चाहिँ म राम्रोसँग गर्छु, तर मेरो लागि कोही पनि आइडल हुँदैन भन्ने भयो। त्यसो भइसकेपछि मैले सिक्नलाई सबै ठाउँबाट सिकेँ, स्किल सिकेँ होइन, के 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 सिकेँ, मलाई के कतिपय कुराहरू थाहा भयो, जीवन उपयोगी धेरै कुराहरू ती सबै ठाउँबाट थाहा भयो। र पछि गएर त्यही चिजहरू चाहिँ जब मैले पटक पटक ती चिजहरूलाई प्र्याक्टिस गर्दै गएँ, ती नै मेरा साथी भए। मेरो स्किल होइन, मभित्र भएका राम्रा गुणहरू चाहिँ मेरो साथी हुन थाले। अनि मलाई जहाँ पनि जानलाई डर नलाग्ने भयो, जता पनि बोल्नलाई डर नलाग्ने भयो होइन। आफूले जानेका कुरा नजान्न पनि पाइन्छ, सबैले जानेकै हुन्छन् भन्ने पनि होइन रहेछ, गर्दै सिक्ने रहेछ, सिक्दै गर्ने रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। अहिले कतिपय युवाहरूलाई त्यही भइरहेको छ। उहाँहरूसँग स्किल छ, ठाउँमा पुग्नुहुन्न, ठाउँमा पुगिँदैन अनि निराशा भइसकेको हुन्छ, अनि केही गर्दिनँ भन्ने डराउने, घरभित्रै बढ्ने, एउटा सोसियल चाहिँ एन्जाइटी सुरु हुने होइन, फेस गर्न नसक्ने आदि इत्यादि भइसक्ने, अनि विभिन्न त्यस्ता उसको पछाडि लाग्ने, भनौँ न ज्योतिष देखाउन थाल्ने होइन, कुनै के न्युमरोलोजी मा यसो भनेको छ, यसो गरेको छ, अब यो बेलादेखिबाट मेरो सुरु हुन्छ भन्न थाल्छौँ। अनि जब हामी जस्ता युवा होइन, मतलब युवा भाइ बहिनीहरूले, म युवा होइन होइन, युवा भाइ बहिनीहरूले त्यस्तो कुराहरू सोच्न थाल्नुहुन्छ। अब देशको कति पर्सेन्ट जनता चाहिँ युवा छन् हैन, कति सङ्ख्यामा चाहिँ युवाहरू हुनुहुन्छ, त्यो सबैले यदि त्यसै गरी सोच्न थाल्यो भने त्यो सबै एनर्जी चाहिँ एकुमुलेट भएर एउटा कमजोर केहीले चाहिँ गलत डिसिजन चाहिँ गरिरहनु भएको हुन्छ। भनिसकेपछि सारा प्लानेटलाई, सारा युनिभर्सलाई हैन, प्रकृतिलाई, जीव जनावर पशु पक्षी हरेक कीट पतङ्गलाई चाहिँ अन्डरमा राख्न सक्ने हामी मानवसँग नै पावर छ। अझ भन्ने हो भने परमात्मालाई पनि, भगवान्लाई पनि आफ्नो मायाले, प्रेमले, विश्वासले आफ्नो बनाउन सक्ने हामीमा त्यति ताकत छ भने हामी किन यस्तो कुराहरूमा अति धेरै अल्झेको? ठिक छ, ज्योतिषशास्त्र राम्रो छ हैन, हरेक चिजको त्यो मतलब त्यहाँ भनिएका कुराहरू वैज्ञानिक होलान्, तर उहाँहरूलाई पनि त यही जन्मकै कुराहरू केही थाहा हुने त हो नि। विगतका कुराहरू, अरू कुराहरू जो हामी कसैलाई पनि थाहा नभएको कुराहरू उहाँलाई कसरी थाहा हुन्छ हैन? त्यसैले गर्दाखेरि चाहिँ सारा संसारलाई हाम्रो विचारले चलाइरहेको छ, विचारले बदलिरहेको छ भने म मेरो जीवनमा आएको दुःखलाई, अशान्तिलाई, पीडालाई चाहिँ किन यस्तो भएर होला, यसो गरेर होला भन्ने सोचेर चाहिँ आफूलाई अझ धेरै कमजोर बनाएर आफ्नो आत्मविश्वास चाहिँ गुमाइरहेको छु। हर हालतमा आफ्नो आत्मविश्वासलाई चाहिँ कायम राख्नुपर्छ। त्यसको लागि हामीले आफ्नो विचारलाई चाहिँ पटक पटक कमजोर हुन सक्छ, पटक पटक हार्न सक्छ, तर यो सोचिराख्नु पर्यो कि नो, मैले निराशाको विचार चलाएर म हारिरहेको छु भने म उत्साहको विचार चलाएर फेरि उमङ्गमा आउन सक्छु हैन, फेरि ममा त्यो आत्मविश्वास पलाउन सक्छ भन्ने कुरा चाहिँ सधैँ बुझ्नु पर्यो। जीवनमा जम्मा दुईटा कुराको खेल छ, स्मृति र विस्मृति। यदि मैले मेरो राम्रो पक्षलाई बिर्सिएँ भने मेरो नराम्रो पक्ष अगाडि आउँछ हैन, र यदि मैले फेरि मेरो स्मृति के को गर्ने, राम्रो कुराको, विस्मृति केलाई अथवा केलाई बिर्सिदिने, केलाई तल राख्ने भन्दा नराम्रा कुरालाई हैन, राम्रा कुरालाई अगाडि निकाल्ने, राम्रा कुरालाई खोताल्न थाल्दै थाल्दै जाँदाखेरि आफूमा पुनः नै फेरि त्यो शक्ति सञ्चार हुन थाल्छ। चाहे तपाईँ जुनसुकै उमेरमा पुगिसक्नु हुँदाखेरि पनि त्यो शक्ति चाहिँ कायमै रहन्छ र त्यसले हामी बसेको एटमोस्फियरलाई पनि सुखदायी चाहिँ बनाइरहेको हुन्छ, भनौँ न, सबैलाई केही न केही दिइरहेको हुन्छ एनर्जी चाहिँ हैन। त्यसैले गर्दाखेरि दुःख अनि एउटा लेभलमा यस्तो खतरा, हरेक ठाउँमा पढाइमा काममा राम्रो भएको मान्छे 30-35 हुँदा नहुँदै एकदमै हारेर हैन, कमजोर भएर बसेर एकदमै निराशा चिन्तामा बसिरहेको व्यक्तिहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि तपाईँमा भएको त्यो आत्मविश्वासलाई चाहिँ सधैँ चाहिँ कन्स्ट्यान्ट राख्नको लागि हैन, निरन्तरता दिनको लागि चाहिँ विचारमा पनि जुन बेला त्यति बेला कसरी ममा आत्मविश्वास थियो, के को कारणले आत्मविश्वास आइरहेको थियो, अहिले मैले के सोच्न थालेँ, के गरेँ, कसरी मेरो इनर्जी चाहिँ ड्रेन आउट भइरहेको छ भन्ने कुरा चाहिँ पत्ता लगाएर गर्ने हो र आफ्नो विचारलाई परिवर्तन गर्न थाल्ने भने पुनः त्यो आत्मशक्ति हरेक चिज भनौँ न आफूमा चाहिँ फेरि पुनः चाहिँ त्यो हामीभित्र सञ्चारित हुन थाल्छ अनि एउटा लेभलमा पुग्ने बित्तिकै काम गर्छ। जसरी डिस्चार्ज भएको ब्याट्री पुरा जेरो डिस्चार्ज भइरहेको रहेछ भने अनि त्यसलाई हामीले फेरि चार्ज गरेपछि त केही समय हामी हेर्दैनौँ, 15 होइन 6 15 अथवा 20 भइसकेपछि त खुल्छ नि, त्यहाँदेखि हेर्न थाल्छ नि त, काम गर्छ नि त। त्यस्तै हो। अब कहिलेकाहीँ हामीले होइन अब आफ्नो विचारलाई पनि बदलिरहेको हुन्छ, खोइ हुँदै भएन, मलाई त सेम त्यही लो नै फिल भइरहेको छ भन्न ठान्छौँ नि त, किनकि बाहिरी परिस्थिति त हाम्रो स्थितिभन्दा भयानक हुन्छ, हामीले आफ्नो स्थितिलाई यति लो बनाइसकेको हुन्छौँ। त्यही भएर बाहिरी परिस्थिति चाहिँ एकदम टाइगर, त्यो पेपर टाइगर जस्तो फिल भएको मात्रै हो रहेछ क्या, टाइगरै लाग्छ तर त्यो पेपर टाइगर हो, किनकि हाम्रो मनस्थिति कमजोर भइरहेको छ नि त त्यति बेला। त्यसैले गर्दाखेरि चाहिँ पटक पटक त्यो विचार गर्दै जानुभयो भने एउटा लेभलमा पुगिसकेपछि त्यो हाम्रो पोजिटिभिटीको पनि त लेभल बढ्दै जाला नि त। सकारात्मक सोच्दा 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 होइन, राम्रो सोच्दा राम्रो गर्दा होइन, अब त्यो एउटा के गर्ने भन्छ नि, परहेजमा बस्दा बस्दा रोग बिसो भयो जस्तो, औषधि खाँदा खाँदा एउटा समय गएर बिसो भयो जस्तै हाम्रो पनि त्यो निराशा त्यो चिन्ता चाहिँ परिवर्तन हुन्छ, अर्थात् परिस्थिति चाहिँ परिवर्तन हुन्छ र हामी पुनः फेरि चाहिँ चाहे जस्तो गर्न सक्छौँ, दिन सक्छौँ परिवारलाई, देशको लागि, आफ्नो लागि होइन। त्यसैले गर्दाखेरि चाहिँ सबैजनालाई म यो रिक्वेस्ट गर्छु, कहिल्यै पनि आफ्नो आत्मविश्वासलाई चाहिँ कम हुनलाई चाहिँ नदेऊ। यहाँ कसैले आएर बढाइदिँदैन, आफैले गर्ने हो हरेक प्रकारको मेहनत। त्यसैले गर्दा सबैजना मिलौँ अनि हामी नेपाली बाँच्यौँ भने नै नेपाल बाँच्छ, हामीले केही दिन सक्यौँ भने नै पछिल्लो पुस्ताले सिक्छ। त्यस कारणले गर्दा आफ्नो आत्मविश्वासलाई, आफ्नो शक्तिलाई चाहिँ जोगाइराख्नु आवश्यक छ जस्तो सुकै परिस्थितिमा। Thank you.